नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईकै बीच आवाज उपस्थित भएको छु। दर्शकवृन्द, आज पनि तपाईले हिट नेपालको चियोचर्चा हिट नेपालको युट्युब च्यानलमा, त्यस्तै गरी हाम्रो फेसबुक पेज हाम्रो सिनेमा टिभी र हिट नेपालमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले बारम्बार कलाकारहरूलाई विभिन्न खालको सुझाव दिइरहेका छौँ, कलाकारहरूलाई यसो गर्नुहोस् यसो नगर्नुहोस् भनिरहेका छौँ। तर आज म मेकरलाई पनि केही कुराहरू भन्न चाहन्छु कलाकारको लागि। केही मेकरहरूमा यति ठुलो घमण्ड छ कि उनीहरू केही कलाकारलाई आफूले बनाइदिएको, आफ्नो कारणले गर्दा आज स्टार भएको भन्ने घमण्ड पाल्छन्। सिनेमामा काम गरायो, त्यो सिनेमा चल्दियो भने हिजो सडकमा थियो, आज कहाँ पुग्यो, आज गाडी चढ्ने भयो, घर बनाउने भयो भनेर ती मेकरहरूले त्यो कलाकारलाई यति धेरै हेपेर बोल्दा रहेछन्। कृपया यस्तो नगर्न मेरो आग्रह छ। कुनै कलाकार बक्स अफिसमा खासै चलिरहेको छैन, तर एक्कासी चल्ने बित्तिकै मैले चलाइदिएको हो, मेरो फिल्म खेलेर स्टार भयो, अझै फुर्ती लाउँछ, यस्ता यस्ता खालका शब्दहरू प्रयोग गरिन्छ र लाग्छ कि कुनै एउटा मेकरले नै त्यो कलाकारलाई सुपरस्टार बनाइदिएको हो। एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि सिनेमामा काम गर्दा सिङ्गो टिमअपले काम गर्ने हो। कलाकार, निर्देशक, निर्माता, प्राविधिक सबैको टिमअपले गर्दा त्यो सिनेमा सफल हुने हो। पैसा कमायो भने निर्माताले कमाउँछ, कलाकारलाई बोनस दिने त होइन होला। र कलाकारले पनि सिनेमा चल्यो भने त्यसको फाइदा लिन्छ, सिनेमा चलेन भने उसको स्टारडमको पनि कुरा आउँछ। तर हाम्रो सिनेमा इन्डस्ट्रीमा केही मेकरहरूमा यति ठुलो घमण्ड छ कि उनीहरूलाई लाग्छ कुनै कलाकारलाई उनीहरूले बनाइदिएका हुन्, आशीर्वाद दिएका हुन्, तथास्तु गरिदिएका हुन् र त्यो कलाकार सडकबाट कहाँ पुग्दा उनीहरूको आशीर्वाद हो, मैले जे भन्ने पनि हुन्छ, जस्तो शब्द प्रयोग गर्दै पनि हुन्छ, जति गिराएर बोलिदिए पनि हुन्छ, उसले त मैले भन्ने बित्तिकै खुरुक्क डेट दिनुपर्छ, खुरुक्क काम गरिहाल्नुपर्छ, त्यो कलाकार मैले भन्ने बित्तिकै लुरु लुरु मेरो अफिसमा आउनुपर्छ भन्ने भ्रम छ। यो भ्रमबाट बाहिर निस्कनको लागि म धेरै मेकरहरूलाई आग्रह गर्न चाहन्छु जसले यो कुरा सोच्नुहुन्छ। तपाईँले न त कलाकारलाई बनाउनु भयो, न त कलाकारको कारणले गर्दा तपाईँ चल्नुभयो, यो टिमअपले गर्दा चल्ने कुरा हो र टिमअपले जब सिनेमा चल्छ अनि मात्र त्यो सिनेमाले सबैलाई फाइदा दिन्छ। यो कुरामा घमण्ड नगर्न मेरो मेकरहरूलाई आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र स्त्रीको प्रदर्शन मिति तय गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, स्त्री भन्ने सिनेमा अब मक्सिरको 11 गतिबाट रिलिजमा आउने भएको छ। यो सिनेमाको आज एउटा पोस्टर रिलिज गरिएको छ। तपाईँलाई जानकारी गराउँ, टौवा स्टुडियोले यो पोस्टरलाई तयार पारेको हो र यो पोस्टरमा तपाईँले फिल्मका मुख्य कलाकारहरूलाई पाउनुहुन्छ। चलचित्र स्त्री जुन मक्सिरको 11 गतेबाट आउने पक्का भएको छ, म तपाईँलाई जानकारी गराउँछु। यो सिनेमा जुन छ, यो सिनेमामा तपाईँले दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत र दिनेश ऋषिको मुख्य भूमिका पाउनुहुन्छ। पोस्टरमा पनि उनीहरूको फरक फरक मुड देखाइएको छ। पृष्ठभूमिमा रातो, अझ भनौँ रातो कलर युज गरिएको छ। त्यसले यो सिनेमा सस्पेन्स थ्रिलर हो भन्ने कुरा बुझाउँछ। फिल्ममा तपाईँले एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीको वितरण पाउनुहुनेछ। फिल्ममा सुरवीर पण्डित, नरेन्द्र थापा, देव सरकार, रश्मि भट्ट, अस्मिता बस्नेत, काजल कर्ण, अन्जु सुनार, रामबाबु हुमागाई, कल्पना श्रेष्ठ, समीर लामा लगायत कलाकारको अभिनय छ। फिल्ममा रामशरण उप्रेतीको डिओपी, बाबुल गिरीको सङ्गीत, देह महर्जनको र शङ्कर महर्जनको एक्सन, बन्दे प्रसादको सम्पादन, एलिस कार्कीको बीजीएम छ। तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यो सिनेमालाई जीवन शाहीले निर्देशन गरेका हुन् दर्शकवृन्द र सिनेमामा समीर राईको लगानी रहेको छ। चलचित्र स्त्री जसले सस्पेन्स र कथा भन्छ, यो सिनेमा आउँदैछ मक्सिरको 11 गतेबाट। तपाईँ प्रतीक्षा गर्नुहोला। स्त्रीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई आज म एउटा सिनेमाको बारेमा जानकारी गराउँछु। सिनेमाको नाम हो गौथली र गौथली भन्ने सिनेमा साउनको 1 गतेबाट रिलिजमा आउँदैछ। तपाईँले यो सिनेमाको मुख्य भूमिकामा सिमरन खड्का र अरुण छेत्रीलाई पाउनुहुन्छ। सिनेमामा लुनिवा तुलाधर पनि छिन्, त्यसै गरी सीतादेवी तिमल्सिना पनि छिन्, अरू थुप्रै कलाकार छन्। डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको यो सिनेमालाई कपिल रिजाल र सुमन गिरीले निर्माण गरेका हुन्। सिनेमाको फर्स्ट लुक आयो, टिजर आयो, टिजरले निकै राम्रो चर्चा पाइरहेको छ। तर यो सिनेमा तपाईँले अहिलेसम्म हेर्दा के चाहिँ होला र भनेर सोच्नु भएको छ भने साउनको 1 गते यो सिनेमाले बक्स अफिसमा राम्रै विस्फोट गर्न सक्छ।
किनकि यो सिनेमाको जति पनि कन्टेन्टहरू छन्, केही कन्टेन्टहरू मैले पनि हेर्ने अवसर पाएको थिएँ। ती कन्टेन्टहरू हेर्दाखेरि यो सिनेमाले दर्शकलाई हँसाउँछ र यस्तो एउटा भावनामा बगाउँछ। सिमरन खड्का र अरुण छेत्रीले यति गजबको काम गरेका छन्। गीत सङ्गीत त्यस्तै राम्रो छ र चलचित्र महिला प्रधान छ। गौँथली भन्ने बित्तिकै तपाईँलाई थाहा नै छ, डाक्टर भोला रिजालले एक दशकभन्दा अगाडि गौँथली भन्ने सिनेमा बनाएका थिए। अब उनकै छोरा डाक्टर कपिल रिजालले यो सिनेमा अहिले बनाएका छन् र यो सिनेमा विशेष गरी तपाईँले हेर्नुभयो भने साउन 1 गते रिलिज भएपछि दर्शकलाई यो सिनेमाले डुवाडुवा रुवाउँछ। तपाईँले यो सिनेमामा आफूलाई महसुस गर्नुहुन्छ। सिमरनमा कहिलेकाहीँ यसो हेर्छु म, स्वस्तिमा खड्काको म उनको भाव देख्छु, स्वस्तिमा खड्काको अनुहार उनमा देख्छु, एक्टिङ त्यो देख्छु, त्यो खालको गहिराई छ। र अरुण छेत्री जो केही फिल्ममा काम गरेर पनि नोटिस भइरहेका छैनन्, अझै पनि अरुणलाई चलचित्र गौँथलीले राम्रैसँग नोटिस गराउन सक्छ। र गौँथलीका गीत सङ्गीत, यसको टिजर टेलर तपाईँको लागि विशेष हुनसक्छ र यो सिनेमाले बलियो वर्ड अफ माउथ पाउने सम्भावना उच्च छ। र गौँथली साउनको 1 गति आइसकेपछि बक्स अफिसमा धेरैले सोचेका होलान् आउँछ जान्छ, तर मलाई त्यस्तो लाग्दैन। गौँथली आउँछ, दर्शकहरूको माया पाउँछ, दर्शकहरूलाई एउटा नयाँ यात्रामा लिएर जान्छ, गौँथलीको जीवनमा लिएर जान्छ, गौँथलीको सुख र दुःखको यात्रामा लिएर जान्छ, अरुण छेत्रीको घृणा र प्रेमको यात्रामा लिएर जान्छ र दर्शकहरूलाई त्यो सँगसँगै बगाउँछ। त्यस कारणले गर्दा गौँथली विशेष छ, प्रतीक्षा गर्नुहोस्। मैले अहिले भनेको छु, साउनको 1 गते जब गौँथली आउँछ तपाईँले टिस्यु पेपर रुमाल तयार गर्दै गर्नुहोला, तपाईँको लागि त्यो आवश्यक पर्नेछ। रुवाउनको लागि होइन, सिनेमा हेरेपछि रुनुहुन्छ र सिनेमाले धेरै कुराहरू भन्छ। सिमरन र अरुणले बक्स अफिसमा कस्तो व्यापार गर्छन् त्यसको लागि प्रतीक्षा, तर अभिनयमा फाँडेका छन् दर्शकवृन्द, प्रतीक्षा गर्नुहोस्, साउनको 1 गते गौँथली आउँदैछिन्। दर्शकवृन्द, चलचित्र आबाट आमा 2मा नायिका उषा उप्रेती अनुबन्धित नभएपछि वा उनले उक्त फिल्ममा काम नगरेपछि विभिन्न खालको टीका टिप्पणी भइरहेको छ। उषालाई निकालिएको हो कि, उषाले फिल्ममा काम नगरेकी हुन् कि, वा यसको निर्माण पक्ष र उषा बीचमा केही असन्तुष्टि पैदा भएको हो कि, किन राधाको क्यारेक्टरमा उषा रिपिट भइनन् भन्ने चर्चा परिचर्चा भइरहेको छ। उषाले आज सामाजिक सञ्जालमा लेख्दै आफ्नो विशेष काम परेको कारणले गर्दा, आफूले अरू प्रोजेक्टमा बाचा गरेको कारणले गर्दा यो फिल्ममा काम गर्न नसकेको बताएकी छन्। तर तपाईँलाई म आज एउटा नयाँ खुलासा गरिदिन्छु। चलचित्र आबाट आमा 2 का लागि उषा उप्रेतीले ड्रेस समेत रेडी गरिसकेकी थिइन्। उषा उप्रेतीको लागि पहिरन पनि तयार गरिएको थियो उनको नाप अनुसारको राधाको क्यारेक्टरको लागि। विपना थापाले भारतबाट उनका लागि निकै गजबको लेहेङ्गा समेत ल्याएकी थिइन् दर्शकवृन्द। तर उषाले यो फिल्ममा अन्तिम समयमा आएर काम गरिनन्। उषा उप्रेती र यसको निर्माण पक्षबीच कुनै खालको असन्तुष्टि भएको होइन। उषा उप्रेतीले दुईवटा यस्ता प्रोजेक्टमा काम गर्दैछिन् जुन निकै राम्रो ब्यानरले बनाउँदैछन् भन्ने मैले सुनेको छु। यही कारणले गर्दा र उषा उप्रेतीले आबाट आमामा काम गरिन्। आबाट आमा 2मा धेरै कलाकार छन् र धेरै कलाकार भएको ठाउँमा काम नोटिस हुने सम्भावना पनि कम हुन्छ भन्ने पनि सायद उनको बुझाइ होला। र अर्को जुन सिनेमामा उनले बाचा गरेकी छन् त्यो सिनेमा र यसको जुन छायाङ्कन मिति छ उस्तै उस्तै पर्ने भएकोले गर्दा उषा उप्रेतीले चलचित्र आबाट आमा 2 का लागि पहिरन तयार गरेर ड्रेस सिलाइसकेपछि, ड्रेस नापिसकेपछि पनि यो फिल्ममा काम गर्न सकिनन् र उनले नै चलचित्रमा मलिका महतलाई लिँदा ठिक हुन्छ, मलिकाले यो क्यारेक्टर गर्न सक्छिन्, दर्शकको पनि डिमान्ड छ भनेको कारणले गर्दा मलिका महतप्रति अझै बढी चन्द्र पन्त र यसको निर्माण टिम जोडिएको देखिन्छ। पल शाहले त मलिका महत साइन गरेपछि मात्र फिल्ममा उनी पनि छिन् भन्ने कुरा थाहा पाएका थिए रे भन्ने मैले सुनेको छु। हेरौँ अब उषा उप्रेतीले अर्को प्रोजेक्टको लागि आबाट आमा 2मा काम नगर्ने निर्णय गरिन्। अब उनको यो डिसिजन कतिको सही ठहरिन्छ या गलत ठहरिन्छ या के हुन्छ त्यो भोलि सिनेमा रिलिज भएपछि, राधाको क्यारेक्टर हेरेपछि धेरै कुराहरूले पक्कै पनि थाहा होला। तर उषाको हातमा दुईवटा ठुला प्रोजेक्ट परेका छन् भन्ने खबर मलाई आएको छ। आशा गर्छु उषाले ती दुईवटा प्रोजेक्टमा पनि गजबको काम गर्नेछिन्। आबाट आमा 2मा तपाईँले उषा उप्रेतीलाई कति मिस गर्नुहुन्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायिका प्रियंका कार्की फायर भइन्। फायर के कुरामा भइन् भन्दा कलाकारले टाइम दिएनन्, मलाई मतलब गरेनन्, वास्ता गरेनन् भन्ने कुराहरू जितु नेपालले उठाए। जितु नेपालले यो कुरा उठाइसकेपछि प्रियंका कार्की, वर्षा राउत हिजो एउटा कमेडी सोमा पुगे र त्यहाँ पुगेपछि मिडियासँग कुराकानी गर्ने क्रममा प्रियंका कार्कीले भनिन्, अब सिनेमाको बजेट हेर्नुपर्छ। सुरुमा तपाईँले भोलि प्रचारमा समय दिनै पर्दैन, अहिले मलाई समय दिए हुन्छ, यति फिल्म गर्दै हुन्छ भन्छन्। भोलि सिनेमाको प्रचारको लागि पनि हाम्रा लागि कुनै खालको बजेट छुट्याइएको हुन्न, त्यो खालको एग्रिमेन्ट पनि हुँदैन। अब भोलि म सिनेमाको प्रचार गर्ने क्रममा घरमा ब्यानर लिएर I'm Jitbahadur भन्दै उभिउँ त म भनेर प्रियंका कार्कीले असन्तुष्टि व्यक्त गरेकी छन्। यहाँ सुन्नुहोस्।
गर्ने जस्तो तपाईँसँग कति अप्सन छ, तपाईँ यति ठाउँमा होर्डिङ लाउन सक्नुहुन्छ, तपाईँ कति ठाउँमा पैसा इन्भेस्ट गर्न सक्नुहुन्छ। तर कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन। इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ, प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। किन मेरो चलचित्र मैले खेलेको पात्र मान्छेको घर घरमा मन मस्तिष्कमा बसोस् भन्ने कसलाई चाहना हुँदैन, जसलाई पनि हुन्छ। अझ म त यस्तो प्रमोसनमा हिँड्ने कलाकार हो, तपाईँलाई पनि थाहा छैन। तर मेरो भनाइ के छ, त्यो प्रमोसन गर्ने माहौल चाहिँ जुराइदिनुपर्छ क्या। त्यो पनि मेरै दिमागमा आउने आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास होइन। तर नेपालमा स्याडली के भइरहेछ, म्याक्सिमम् त्यस्तो भइरहेछ। र त्यो मानव कुनै कलाकारले समय निकाल्न सकेन अरे, किन हाम्रो पनि त अरू काम हुन्छ। मैले भने जस्तै कतिचोटि कुनै कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है। फेरि म हिँड्नु पर्दैन होइन, तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन कि, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। जसले पनि आफ्नो ठाउँमा बसेर सक्दो गरिरहेकै हुन्छ क्या। कुनै कुनै फिल्मकै प्रमोसनको बजेट सानो हुन्छ, अब बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदैन होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि। सो भन्नुको मतलब प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ र त्यसले निर्धारित गर्छ तपाईँको प्रमोसन कहाँसम्म पुग्छ। तपाईँ यसरी तिनजनाले यसरी भयो गरौँ नै गरौँ भनेर चाहिँ त्यो चाहिँ हुँदैन कि। हामीले सक्दो भनेको यही गर्ने त हो नि, तिमीलाई भेट्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग फोटो खिच्ने। अब मैले तिमी आजबाट ल बहिनी असार 5 सम्म हरेक दिन मेरो इन्टरभ्यू लियो भने तिमी लिन्छौ मेरो इन्टरभ्यू? मैले गर्न सक्ने त्यति हो, मैले गर्न सक्ने त्यति हो, तर जुन राइट होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनल स्ट्राटेजी लिन सक्नु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्न सक्नु पर्यो, घर घरमा पुग्न सक्नु पर्यो। र त्यो घर घरमा पुग्ने चाहिँ हाम्रो मात्र अनुहार हुनु भएन कि, अरूहरू कन्टेस्ट गर्ने, के गर्ने, टुर गर्ने जुन अरूले पनि गर्छ। फेरि त्यो भन्दैमा त्यो गर्ने बित्तिकै चल्छ भन्ने पनि छैन। लास्टमा गएर तपाईँले के बेच्दै हुनुहुन्छ त्यो राम्रो हुनुपर्छ। त्यो राम्रोमा तपाईँले अलिअलि पलिस गरेर फालिदिनु, त्यसले सुन चाँदी सब इकट्ठा गर्ने पैसा कमाउँछ।
पक्कै पनि प्रियंका कार्कीको यो भनाइबाट के थाहा हुन्छ भन्दा उनलाई जितु नेपालले सिनेमामा काम गर्नुहोस्, प्रचारमा हिँड्नु पर्दैन भनेको हुनुपर्छ। तर अहिले जितु नेपालले साथ खोजिरहेका छन्, साथ पनि दिइरहेकी छन् प्रियंकाले। तर पनि जितु नेपालले अब चर्चामा आउनको लागि होस् या किन हो यो कुराहरू गरे। नायिकाहरू कुदिरहेका छन्, अब कहाँ कहाँ कुद्नुपर्ने हो पक्कै पनि जितु नेपालले सेड्युल बनाउलान्। तर प्रियंकाले भने जितु नेपालकै अगाडि असन्तुष्टि मात्र पोखिनन्, उनले भनेको भनाइलाई गजबैसँग खण्डन गरिदिएकी छन्। दर्शकवृन्द, चलचित्र मालती मङ्गलेलाई रिलिज गर्नको लागि गायक तथा यसका निर्माता रामकृष्ण ढकाल अमेरिका प्रस्थान गरेका छन्। तपाईँलाई म जानकारी गराउँछु, रामकृष्ण ढकाल आज बिहान अमेरिका प्रस्थान गरेका हुन् र तपाईँलाई म जानकारी गराउँछु दर्शकवृन्द, विशेष गरी यो जुन सिनेमा रहेको छ यो सिनेमा रिलिज हुँदैछ अमेरिका, क्यानाडा र अस्ट्रेलियामा। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, सार्वजनिक गरेको प्रदर्शन तालिका अनुसार अमेरिकाको बोस्टनमा जुन 5 तारिक र न्यू ह्याम्पसायरमा जुन 6 तारिकमा यो सिनेमा रिलिज हुनेछ। त्यसपछि नर्थ क्यारोलाइन, कोलोराडो र टेक्सासमा पनि यो सिनेमा रिलिज हुनेछ। जुलाईको 4 तारिकमा अस्ट्रेलियाको सिडनीमा पनि यो सिनेमाको रेड कार्पेट प्रिमियर आयोजना गरिएको छ। साथै युरोपका विभिन्न मुलुकहरूमा पनि सिनेमा रिलिज हुने बताइएको छ र सिनेमा रिलिज सँगसँगै साङ्गीतिक कार्यक्रमका लागि ढकाल, कार्यकारी निर्माता सागर गेवाली तथा अन्य कलाकारहरूको समेत सहभागिता रहनेछ त्यहाँ। तपाईँलाई म जानकारी गराउँ, रानी फिल्म्सको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यो सिनेमा, जसलाई प्रकु पाण्डेले निर्देशन गरेका थिए, नेपाली बक्स अफिसमा खासै राम्रो व्यापार यो सिनेमाले गर्न सकेन, तर पनि यो सिनेमा अब विदेशमा रिलिज हुँदैछ, अमेरिका, अस्ट्रेलिया र क्यानाडामा। तपाईँ त्यहाँ हुनुहुन्छ भने रामकृष्ण ढकालसँग बसेर सिनेमा हेर्न तयार हुनुहोला। दर्शकवृन्द, कलाकार तथा निर्माता जितु नेपाल जब आफ्ना दुई नायिकाको अगाडि बसे त्यसपछि उनी इल्ली न बिल्ली भए। मिडियामा गइहाले, मुखको कुरा खोलिहाले, नायिकाले मलाई साथ दिएन भनिहाले, तर भन्न त भने, तर नायिकाहरू त प्रचारमा हिँडिरहेका छन्।
वर्षा राउतले सेयर हरेक कुरा गरिरहेकी छन्, कुदिरहेकी छन्। कतिपय ठाउँमा त कलाकारले पनि नभ्याउने अवस्था हुन्छ होला, हिजो एग्रिमेन्ट गर्दा कसरी गरिएको थियो त्यो पनि हुन्छ होला, आफ्नो भूमिका पनि हेरिन्छ होला। तर जितु नेपालले असन्तुष्टि पोखे, दुईटा नायिकाले मलाई समय दिएनन्, मतलबै गरेनन्, खै उहाँहरूले मलाई के सोच्नुभयो, यस्तै यस्तै कुराहरू गरे। तर ती दुवै नायिकाको अगाडि जब उनीहरूले असन्तुष्टि पोखे, आफ्ना कुरा राखे, जितु नेपालको पनि बोली बटारियो। उनले त्यो कुरालाई अर्कै अर्कै ढङ्गले टार्न खोजे। एकचोटि यहाँ सुन्नुहोस् त।
अहिले प्रियङ्काजीले भनेपछि हामीले अहिले हाम्रो टिम निरज हामी भएर हिजो मात्रै हामीले सुटिङ गऱ्यौँ। त्यही हामीले अब के गर्ने त अलिक फरकमा जाउँ भने हामीले 6वटा 7वटा जति हिजो जति भ्यायौँ हामीले दिनुभयो। आज पनि एउटा सुटिङ गर्छौँ। हामीले चाहिँ सर्ट भिडियोहरू बनाएका छौँ यो प्रमोसनको लागि, त्यो जुन आजबाट हामी प्रस्तुत गर्छौँ, किन अहिले त अब सामाजिक सञ्जालकै जमाना छ। त्यो भयो भनेदेखि कसैलाई केही गर्नु पनि परेन, टेन्सन पनि भएन। हेर्नुहोस् अलि बाहिर जाने कुरामा पनि यस्तो अब महँगी छ, यो छ, यति गर्मी छ होइन, कार्यक्रम गर्दाखेरि पनि गाह्रो छ। त्यही त भने कति भन्ने कति उ गर्ने, मलाई त वास्तवमा भने नि खालि मलाई उ गर्नुहुन्छ, म मरिजाउँ, दुईजना हुनुहुन्छ सकभर कम बोलाउनु पाए हुन्थ्यो भन्छु, मरिजाउँ म। खालि मलाई यसरी उहाँहरूसँग अलिकति नोकजोक गर्ने जिस्किने वातावरण नै बनेन। अस्ति टेलरमा पनि त्यस्तै भयो, स्वाट्टै तल झर्नु पऱ्यो। त्यो कारणले मात्रै मैले चाहिँ उ गरे मात्रै हो, त्यस्तो केही होइन। म त उहाँहरू जस्तो कलाकारसँग उहाँहरू जस्तो गर्नु पाउनु भने त मेरो त धेरै ठुलो कुरा हो। मेरो मनको हटको मैले प्रियङ्काजीलाई भनेको छु, मास्टरनी बनाउनु भएको छ, मास्टरनीका लागि तपाईँ देशभरमा हिँडिदिनु हँसाइदिनुहोस् भने नि म रेडी छु। मास्टरनीलाई जे भन्नुहुन्छ, वर्षाजीलाई फिल्म आउनुपर्छ, अब तपाईँ बनाउनुहोस्, तपाईँको लागि के गर्नुपर्छ, इभन मैले संजोगलाई समेत भनेको छु। त्यस कारणले उहाँहरूसँग म त्यस्तो छैन, कहिलेकाहीँ यसो यताउता रमाइलो पनि हुनुपर्छ क्या,
कन्टेन्ट पनि हुनुपर्छ, मैले भने नि।
एउटै बाटो भयो भने निन्द्रा लाग्छ क्या, अलिअलि मोडसोड चाहिन्छ, घाल्टा घुल्टो चाहिन्छ।
ल हेर्नुहोस्, हिजो बोलिहाले, अब आज धर्मसङ्कट, नायिकासँगै छन्, पत्रकारले प्रश्न सोधिहाले, सोधिएपछि जितु नेपाललाई पनि तनाव भयो। त्यसपछि जितु नेपालले आफ्नो नजिकको मान्छेसँगै हो गुनासो गर्ने, यसो नायिकाहरू कहिलेकाहीँ आइदिए भने, कहिलेकाहीँ यसो कुराकानी गरिदिए भने हल्लाखल्लै हुन्थ्यो भनेर कुरा टार्न खोजे। तर असन्तुष्टि थियो, नायिकाहरूले जवाब दिए, जितु नेपालसँग जवाब थिएन, नभएपछि उनले यी तरिकाले टार्न खोजे। त्यस कारणले गर्दा कहिलेकाहीँ हतारमा बोलिहाल्न हुँदैन भन्छन् नि नेपाली कलाकारहरूलाई, क्यामेरा देख्ने बित्तिकै हतारमा बोल्ने हतार हुन्छ र त्यो पछि लतार बन्छ। अहिले जितु नेपालको लागि त्यही भएको छ। आशा गर्छु नायिका र निर्माता कलाकारको यो टिमअप छ, यो जारी रहनेछ। असारको 5 गतेबाट आइएम जित बहादुर आउँदैछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।